सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शक महानुभाव, विगत केही महिनादेखि तपाई हाम्रो सम्बन्ध प्रगाढ बन्दै गइरहेको छ। हजुरहरूले राशिफलका माध्यमबाट केही न केही जानकारी प्राप्त गरिराख्नै भएको छ र यो राशिफल तपाई हामीलाई उपलब्ध गराइरहेको छ योहो टेलिभिजनले। र यो टेलिभिजनका माध्यमबाट हजुरहरू मेरो माघ महिना कस्तो रहन्छ, माघ महिनामा मैले के गर्दा राम्रो हुन्छ, कुन कर्ममा मैले लगानी गर्दा मलाई फाइदा मिल्छ, शरीरमा जोस जाँगर कसरी वृद्धि हुँदैछ अथवा रोगले सताउँदैछ कि भन्ने कुराको समग्र जानकारी हामी राशिफलका माध्यमबाट हजुरहरूलाई प्रदान गर्दै आइरहेका छौँ। र त्यसमा म हजुरहरूलाई राशिफल वर्णन गर्ने क्रममा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। हामीहरू ग्रहजनित पीडाबाट बच्नका लागि माघ महिनामा के गर्दा राम्रो हुन्छ भन्ने जानकारी म राशिफलका माध्यमबाट यहाँ प्रस्तुत गर्न चाहन्छु। पाँचौं राशि सिंह राशि। छैटौं स्थानमा रहेको सूर्यका कारणले शत्रुहरू झुक्नेछन् र शान र मान पनि बढ्ने देखिन्छ। सरकारी क्षेत्रको कामले पनि बढोत्तरी र प्रगति गराउने देखिन्छ। छैटौं स्थानको बुधले भने हानि नगर्ने र उन्नति पनि नगर्ने सामान्य अवस्था अर्थात् शून्य प्रायको अवस्था देखाउँदैछ। सुख सुविधाको क्षेत्रको शुक्रले भने नयाँ नयाँ वस्तुको उपभोग र मिष्टान्न भोजन प्रशस्तै पाउने योग छ। स्वादिष्ट भोजनहरू मिल्ने योग रहेको छ। नयाँ नयाँ खोज र अनुसन्धानका क्षेत्रमा पनि ठूलो सफलता मिल्ने देखिन्छ। पढाइ र लेखाइमा पनि उत्साह बढेर जानेछ, तर यात्रामा भने दक्षिण पश्चिम यात्राले कठिनाई र समस्या भित्र्याउनेछ। यात्रा गर्दा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने मुहूर्त हेराएर अथवा कुनै विधि विधान गरेर यात्रामा निस्कनुहोला। हजुरको शुभ अङ्क 9, रङ पहेँलो, दिशा उत्तर शुभ रहेको छ। हजुरले यो महिना उपचार ग्रहजनित पीडाबाट बच्नका लागि शनिबार नुनदान गर्नुहोला। आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टिभी। योहो टिभीका माध्यमबाट हजुरहरूका ग्रह गोचरको समस्त जानकारी म ज्योतिष पण्डित हरिप्रसाद सुवेदीले गराएँ। र अन्त्यमा मैले एउटा कुरा हजुरलाई निवेदन गर्दछु। यो कार्यक्रम हजुरहरूलाई मन परेको छ भने अवश्य पनि लाइक गर्नुहोला। कुनै सरसल्लाह सुझाव कार्यक्रमप्रति राख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। र यो कार्यक्रम हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु पुर्याउन चाहनुहुन्छ भने उहाँहरूका ग्रह अवस्था जानकारी गराउन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र अन्त्यमा हामी कुनै कार्यक्रम योहो टिभीका माध्यमबाट अपलोड गर्दैछौँ, त्यसको जानकारी प्राप्त गर्नका लागि बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी माघ महिनाको राशिफलबाट बिदा चाहन्छु। पुनः फागुन महिनामा हजुरहरूका ग्रह कुन अवस्थामा कस्तो फल लिएर आउनेछन् त्यो पनि जानकारी लिएर आउने नै छु। अस्तु, नमस्ते, फेरि भेटौँला।